ख्रीष्ट येशूको प्यारो नाउँमा फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। आशा गर्छु यहाँहरू सन्चै हुनुहुन्छ र आज पनि हामी सदा चाहिँ तपाईँहरूको माझमा परमेश्वरको जीवित वचन लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई अन्तसम्म सुनेर साथ दिनुहोला। धन्यवाद।
हुन्छ, यहाँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। फेरि आज तपाईँहरूको माझमा हामी पडकास्ट लिएर आएका छौँ अनि परमेश्वरको वचनले हामी फेरि पनि आज हामी नयाँ हुनेछौँ र फेरि पनि आफ्नो हृदयलाई हामी ऊर्जा थप्नेछौँ अनि उहाँको वचनले सधैँ हामीलाई आशा र भरोसामा दोहोऱ्याउने काम गरिरहन्छ। आजको वचनको विषय खण्ड हामी परमेश्वरले हामीलाई गाह्रो अवस्थामा मद्दत गर्नुहुनेछ। परमेश्वरले हामीलाई गाह्रो अवस्थामा मद्दत गर्नुहुन्छ। आजको मुख्य खण्ड हामी यशायाह 49 14देखि 15 पदलाई हामी विशेष मुख्य चाबीको रूपमा हामी लिनेछौँ। यशायाह पुरानो करार 49 अध्यायको 14 र 15 यसो लेखिएको छ, तर सियोनले भन्यो, परमप्रभुले मलाई त्याग्नु भएको छ अनि मेरा प्रभुले मलाई बिर्सनु भएको छ। के कुनै स्त्रीले आफ्नो दुध चुस्ने बालकलाई बिर्सन सक्छ र आफ्नो गर्भको छोरामाथि नटिठाउली? यिनीहरूले बिर्सन सक्छन्, तर म चाहिँ तँलाई बिर्सने छैन। हेर, मैले तँलाई आफ्ना हत्केलाहरूमा खोपेको छु, तेरा पर्खालहरू निरन्तर मेरो सामु छन्। परमेश्वरको महिमा होस्। यस खण्डमा हामी आज विशेष गरी परमेश्वरले हामीलाई गाह्रो अवस्थामा उहाँले मद्दत गर्नुहुन्छ, उहाँले हामीलाई कहिले पनि त्याग्नुहुन्न भन्ने सन्दर्भलाई आज हामी सिक्नेछौँ। हुन त यस खण्डबाट धेरै पटक हामीले धेरै पद खण्डलाई व्याख्या गरिसकेका हुन्छौँ, तरै पनि परमेश्वरको वचन हरेक दिन नयाँ अनुग्रहले भरिएको हुनाले हरेक वचन दैनिक जीवनमा हामीलाई परमेश्वरले आशा र भरोसामा दोहोऱ्याउने काम चाहिँ गरिरहन्छ। हामी सबैजनालाई थाहा छ, मानिसको जीवनमा कहिलेकाहीँ डर लाग्छ। हुन त बाइबललाई अथवा परमेश्वरको वचनलाई जानिसकेपछि हामीलाई मृत्यु, भूत प्रेत, भविष्यको डर, तन्त्र मन्त्रका कुराहरूबाट हामी मुक्त भइसकेका छौँ। तर कहिलेकाहीँ हामीले नसोचेको कुराहरूले हामीले डरमा लगिदिने हुँदछ। जस्तै उदाहरणको लागि हामी कसैलाई शरीरमा कहिले पनि निको नहुने रोग लाग्दा सायद डर लाग्न सक्छ। कहिलेकाहीँ मानिसहरूले जिउने क्रममा जागिर र कामहरू नपाउँदा मनमा डर लाग्न सक्छ। त कहिले आफूले सोचेको जस्तो भविष्यको कुराहरू पुरा नहुँदा मानिसको हृदयभित्र एक किसिमको डरले सधैँ काम गरिरहेको हुन्छ। तर हामीले कहिलेकाहीँ अब यी कुराहरूबाट सामना गरे तापनि डरले हामीले सधैँ विभिन्न समयअनुसार काम गरिरहेको हुन्छ। जस्तै अहिलेको समय, वर्तमान समयमा हामी हेर्न सक्छौँ भने युद्धहरू, महामारी, भयानक दृश्यहरू, हैन, कहिलेकाहीँ आकाशहरू जब गर्जिन्छ अनि चट्याङहरूको ती आवाज सुन्दा हामीलाई डर लाग्छ। अनि कहिलेकाहीँ भूकम्पहरू अचानक आइपर्दा हामी लथालिङ्ग र भताभुङ्ग भए जस्तै हुन्छ। यी कुराहरू चाहिँ आज तपाईँ र मेरो जीवनमा सधैँ बाचुन्जेल भइरहने कुराहरू हुन्, जसले गर्दा हामीलाई कहिलेकाहीँ डर लाग्छ र कसमाथि भरोसा गरौँ भन्ने मनमा प्रश्न पनि उठ्न सक्दछ। आजको वचनले हामीलाई यो आशा र यो उत्साहमा दोहोऱ्याउँदछ कि जब हाम्रो जीवनमा परमेश्वरलाई विश्वास गरेर उहाँले पछ्याउँदै अगाडि बढ्ने जीवनमा गाह्रो अवस्था र परिस्थिति आउँदा कसरी परमेश्वरले हामीलाई मद्दत गर्नुहुन्छ, उहाँले हामीलाई सहायता गर्नुहुन्छ। हामी आज केही बाइबलको कुराहरूद्वारा हामी आफ्नो हृदयलाई परमेश्वरको त्यो मद्दतभित्र हामी आफूलाई राख्नेछौँ। अब सर्वप्रथम हामीले बुझ्नुपर्ने कुरा के छ भने गाह्रो अवस्थामा पहिलो उपाय भनेकै हामीले परमेश्वरमाथि भरोसा गर्नुपर्ने हुँदछ। कतिपटक हाम्रो भरोसा रोग बिमार हुँदा, दुःख हुँदा, गरिबी हुँदा निकै नै हामीलाई कष्टकर र गाह्रो भएको महसुस हुन्छ। तर पनि परमेश्वरले हामीलाई यो कुरा चाहनुहुन्छ कि जस्तोसुकै अवस्थामा पनि उहाँलाई भरोसा गरेर अगाडि बढेको परमेश्वर चाहनुहुन्छ। अनि यहाँ पनि यशायाहको पुस्तकमा यहाँ लेखिएको छ कि कुनै स्त्रीले आफ्नो दुध चुस्ने बालकलाई बिर्सन सक्छ र आफ्नो गर्भको छोरामाथि नठिटाउली? यिनीहरूले बिर्सन पनि सक्छन्। आज परमप्रभुले यो कुरा भन्दै हुनुहुन्छ जब यहाँ प्रश्न गरिएको छ, तर सियोनले भन्यो, परमेश्वरले हामीलाई त्याग्नु भएको छ अनि मेरो प्रभुले मलाई बिर्सनु भएको छ।
आज तपाईँ र म पनि कैयौँ पटक यो अवस्था भएर गएका छौँ। हामी परमेश्वरलाई चिनेको धेरै वर्ष भयो होला, उहाँ सँगसँगै हिँडेको धेरै अनुभव पनि हामीले गरिसकेका छौँ, तर पनि कहिलेकाहीँ यस्तो दिन अनि परिस्थिति आइपर्छ कि अब साँच्चै परमेश्वरले मलाई त्याग्नुभयो, परमेश्वरले मेरो वास्ता गर्नु भएन, उहाँले मलाई बिर्सनु भएको छ। कहिलेकाहीँ हामीले पनि सियोनले जस्तै यस्ता गुनासाहरू परमेश्वरमाथि हामी राखेको हुन सक्छ। त्यसकारण परमेश्वरले हामीलाई भजन सङ्ग्रह 56 अध्यायको 3 पदमा आज उहाँले हामीले आशाको कुराहरू दिनुभएको छ। भजन सङ्ग्रह 56 अध्यायको 3 पदमा, जुन बेला मलाई डर लाग्छ तब म तपाईँमाथि भरोसा राख्नेछु। हेर्नुहोस् त, दाउद राजाले यो कुरा अनुभव गरिसकेको छ कि साँच्चै परमप्रभु परमेश्वरसँग जब हामी उहाँमा भरोसा पर्छौँ अनि उहाँले हामीलाई त्यो डरबाट, त्यो गाह्रो अवस्थाबाट कसरी अगाडि बढ्नुपर्छ भन्ने उहाँले हामीलाई साहस अनि मद्दत गर्नुहुन्छ भन्ने कुरा दाउदलाई राम्रोसँग थाहा थियो। हुन त एक समय दाउद पनि एकदमै डराएर शत्रुहरूको सामना गर्दै परमेश्वरको गवाही बन्नुपर्ने अवस्था भएको थियो, तर पनि दाउदले आफूमाथि भर नपरिकन परमेश्वरमाथि भरोसा गर्दै यो गाह्रो अवस्थामा उनले शत्रुहरूमाथि र आफ्ना विरोधीहरूमाथि उनले विजय प्राप्त गरेको हामी थाहा गर्न सक्छौँ। त्यसकारण आज हामी केही दुईवटा बुँदाहरू हेर्नेछौँ कि साँच्चै परमेश्वरले हामीलाई गाह्रो अवस्थामा उहाँले कसरी मद्दत गर्नुहुन्छ भन्ने यो विषयलाई आज तपाईँ र मेरो आफ्नो जीवनमा आज यो अवस्थामा साँच्चै हामी उहाँमा फेरि अगाडि बढ्न र उहाँसँग टाँसिरहनको निम्ति वचनको उत्साहबाट हामी केही कुराहरू हेर्नेछौँ। एउटा उदाहरण हामी हेर्नेछौँ, जसरी मानौ कुनै एक बिरामी व्यक्ति हस्पिटलमा गएर बस्नु परेको छ भने त्यो व्यक्तिको बिरामी अवस्थाको त्यो डरलाई हटाउन अथवा त्यो डरलाई नियन्त्रणमा राख्नको लागि त्यो बिरामी व्यक्तिले यो कुरा जान्नु परेको हुन्छ कि साँच्चै मलाई मेरो यो बिरामी अवस्थालाई ख्याल गर्ने, मेरो रोगलाई हेरचाह गर्नको लागि डाक्टर हुनुहुन्छ जसले चाहिँ धेरै बिरामीलाई निको पारिसकेको छ भन्ने एउटा त्यो भरोसा, जसरी डाक्टरलाई राख्दा हाम्रो डरहरू, हाम्रो गाह्रो अवस्थाहरूमा हामी उभिन सक्छौँ, त्यसरी नै परमप्रभु परमेश्वरमाथि भरोसा पर्नु भनेको पनि उहाँले विगतमा परमेश्वरले आफ्नो जनहरूप्रति गर्नुभएको अचम्मको काम र महान कार्यहरू सम्झना गर्नु हामी विश्वासीहरूको लागि निकै नै महत्त्वपूर्ण कुरा हो। वास्तवमा दाउद पनि हामी झैँ कमजोर र डराउने व्यक्ति थियो। दाउदलाई आफ्नै छोरा र साउलले पनि लखेटेर शत्रुतामा जिरहेका हामी पाउँछौँ। उनले यो अवस्थामा परमेश्वरलाई नै सम्झना गरे। भजन सङ्ग्रह 56 12 र 13 अझै दाउदले आफ्नो कुराहरूलाई यसरी व्याख्या गरेको हामी पाउँछौँ। हे परमेश्वर, तपाईँका भाकलहरू ममाथि छन्, म तपाईँलाई स्तुति प्रशंसाहरू चढाउनेछु, किनकि तपाईँले मेरो प्राणलाई मृत्युबाट बचाउनु भएको छ। के तपाईँले मेरा पाउ लोट्नदेखि जोगाउनुहुन्न र? र जीवितहरूको ज्योतिमा म परमेश्वरको सामु हिँड्न सकौँ। हेर्नुहोस् त, दाउदलाई यो कुरा अझै पनि विश्वास योग्यता विश्वासका साथ भन्न सकेको छन् कि हे परमेश्वर, तपाईँका भाकलहरू ममाथि छन्, तपाईँलाई स्तुति प्रशंसाहरू चढाउनेछु। दाउदले परमेश्वरमाथि भरोसा राख्न उनले कहिले पनि छोडेनन्। दाउदले आफूलाई परमेश्वरले यो जीवनमा मात्र होइन तर जन्मदेखि नै मलाई ख्याल गर्नुहुन्छ भनी त्यो पनि उनले सम्झना गरेको छ है। त्यसकारण प्रिय विश्वासीजन, आज तपाईँहरू मेरो जीवनमा यो अवस्थामा अगाडि बढ्नको लागि हामीले परमप्रभुले पहिले गरिसक्नु भएको कामहरूको सम्झना गर्नु आवश्यक हुन्छ। धेरै पटक हामीलाई लाग्छ जीवनमा परमेश्वरले विगतका दिनहरूमा उहाँले हामीलाई कस्तो अवस्थाबाट उठाएर, त्यो घुरानबाट उहाँले उठाएर हामीलाई एउटा उच्च र शान्तमय पानी र चौरमा राख्नुभएको हुन्छ। त कहिलेकाहीँ फेरि जीवनमा समस्याले, गाह्रो अवस्थाहरूले हामीलाई सधैँ खेदो गरिरहन्छ र सधैँ आइ नै पर्छन्। तर त्यो अवस्थामा पनि हामीले यो कुरा सम्झिएको परमेश्वर चाहनुहुन्छ कि विगतको दिनहरूमा छोराछोरी मैले तिमीहरूलाई के गरेँ त्यो कुरा सम्झना गर, अनि त्यो विगतमा गर्नुहुने परमेश्वर नै आज तिम्रो अहिलेको समयमा पनि काम गर्ने परमेश्वर उही नै हुनुहुन्छ।
त्यसकारण भजनसङ्ग्रह 22 मा 9 र 10 मा चाहिँ दाउदले भन्दैछन् कि परमप्रभुले मलाई मेरी आमाको गर्भमा नै उहाँले मलाई सम्हाल्नु भएको छ। आज गर्भमा सम्हाल्नुहुने परमेश्वरले यस धरतीमा हामी जन्म लिएर उहाँमाथि विश्वास गरेर उहाँको मार्ग, सत्य मार्गमा हिँड्ने मानिसहरूले के उहाँले अफाल्नुहुन्छ होला? के उहाँले हामीलाई त्याग्नुहुन्छ होला? आज हामीले यो प्रश्न आफैले आफूलाई गर्नु आवश्यक छ। यहाँ सियोनले भन्यो कि परमप्रभुले मलाई त्याग्नुभयो। अनि परमप्रभुले कति मिठो र आदरपूर्ण जवाब दिनुभयो कि कुनै स्त्रीले आफ्नो दुध चुस्ने बालकलाई बिर्सन सक्छ र? हो, उनले बिर्सन पनि सक्छन्, तर म परमप्रभु परमेश्वरले तिमीहरूले कहिले पनि बिर्सने छैन। आज उहाँले हामीलाई यो प्रतिज्ञा दिनुभएको छ। त्यसकारण तपाईँ र मेरो यो अवस्थामा भरोसा हामी कसरी उहाँमा राख्न सक्छौँ? आज उहाँले हामीलाई त्यो भरोसा गर्न सिकाउनु भएको छ। विगतमा परमेश्वरले आफ्नो जनहरूप्रति गर्नुभएका ती कामहरूलाई सम्झेर आज उहाँ यहोवा परमेश्वर जसले चाहिँ साँच्चै आज मलाई पनि काम गर्नुहुन्छ भन्ने त्यो विश्वासमा अगाडि बढ्नु नै भरोसा हो। हामीले अझै प्रेमिलो उदाहरण हामी हेर्न सक्छौँ। जसरी दानियलको जीवनलाई हेर्नुभयो भने दानियल एक भविष्यवक्ता हुनुहुन्थ्यो। दानियल परमेश्वरको सत्य मार्ग र उहाँमाथि भरोसा गरेर जिउने क्रममा जुन ठुलो चुनौती र समस्या आउँदा दानियलले पनि यही भनेको छ कि सेनाहरूका परमप्रभुले मलाई बचाउनुहुन्छ, उहाँले सुरक्षा दिनुहुन्छ। सिंहको खोरहरूबाट पनि आज दानियललाई परमप्रभुले सुरक्षा दिनुभयो। परमप्रभुले गाह्रो अवस्थामा दानियललाई मद्दत गर्नुभएको छ। हुनसक्छ आज तपाईँहरू मेरो जीवनमा दानियल जस्तै खोरमा हामी नहोला, तर अहिले वर्तमान समयमा हाम्रो खोरहरू, विचारको खोरहरू, रोग बिमारको खोरहरू, सम्बन्धका खोरहरूमा हामी जालमा बुनिएका होला, ती खोरभित्र हामी थुनिएका छौँ होला। तर परमप्रभुले यही कुरा हामीलाई सिकाउँदै हुनुहुन्छ कि परमेश्वरले हामीलाई यो अवस्थामा पनि मद्दत गर्नुहुन्छ। आज तपाईँ र म यो अवस्थामा मद्दत माग्नुको निम्ति के उहाँको चरणमा हामी जान सकेका छौँ? कुन कुराले हामीलाई बाधा दिइरहेको छ? आज ती बाधा र समस्यालाई हामी उहाँको सामु राखौँ र परमेश्वरसँग प्रार्थनामा हामी मागौँ कि प्रभु, मलाई यो खोरबाट जसरी दानियललाई निकाल्नुभयो, मलाई पनि परमेश्वरले निकाल्नुहोस्, मलाई पनि परमेश्वरले ती खोरहरूबाट छुटकारा दिनुहोस् भनिकन हामी प्रार्थनामा उहाँलाई सम्झना गर्न सक्छौँ। अब दोस्रो बुँदा, दोस्रो कारणमा हामी गाह्रो अवस्थामा परमेश्वरले हामीलाई मद्दत गरिरहनु भएको छ भन्ने कुरा बुझ्नलाई परमप्रभुले अहिले पनि काम गरिरहनु भएको छ भन्ने कुरा पनि हामीले थाहा गर्नु र बुझ्न आवश्यक छ। हामीले यो कुरा बुझ्न सक्छौँ, परमप्रभु कहिले पनि उहाँ निदाउनुहुन्न, उहाँ कहिले पनि थाक्नुहुन्न, किनभने उहाँ चाहिँ निरन्तर काम गरिरहनुहुने परमेश्वर हुनुहुन्छ। तपाईँ र मेरो विचार र सोचको कल्पनाभन्दा पनि उहाँ निकै नै माथि उच्चमा हुनुहुन्छ। जुन उहाँको कार्य, उहाँको ज्ञान बुद्धिलाई जानेर हामी कहिले पनि सक्दैनौँ। त्यसै कारण कोरिन्थीको पुस्तकमा पावलले परमेश्वरको ज्ञानलाई यसरी बयान गरेका छन्, यसरी परमेश्वरको वचनलाई आदर गरिकन व्याख्या गरेको छन्। हामी त्यो कुरा हेर्नेछौँ। पहिलो कोरिन्थी 2 अध्यायको हामी 6 पदलाई हामी हेर्नेछौँ। यसो लेखिएको छ, तरै पनि सिद्ध भएकाहरूको बीचमा हामी बुद्धिका कुरा गर्दछौँ, तरै पनि यस संसारको बुद्धि चाहिँ होइन, न त यस संसारमा नाश भइजाने शासकहरूको बुद्धि नै, तर हामी परमेश्वरको बुद्धि रहस्यमा बताउँछौँ, त्यो गुप्त राखिएको बुद्धि जसलाई परमेश्वरले हाम्रा महिमाको निम्ति संसारको अघि नै ठहर्याउनु भयो। उहाँको ज्ञान र बुद्धिलाई पावलले राम्ररी बुझ्न सकेको हामी पाउँछौँ, किनभने परमप्रभुको ज्ञान बुद्धि कहिले पनि सकिने छैन, कहिले पनि अन्त्य हुने छैन, किनभने उहाँको ज्ञान बुद्धि निरन्तर समुद्रको पानी बगे झैँ सधैँ बगिरहनेछन्। यस पृथ्वीमा मात्र नभएर अनन्तको स्वर्गीय राज्यमा पनि यसरी नै उहाँको महिमा र ज्ञान र बुद्धिले भरिएको त्यो स्वर्ग ठाउँ हामी जाने पाउनेछौँ। त्यसकारण परमेश्वरले हामीलाई के भन्दै हुनुहुन्छ, परमप्रभुले उहाँले अहिले पनि काम गरिरहनु भएको छ भन्ने कुरा बुझेर पनि हामी उहाँमा अझै पनि भरोसा पढ्न सक्छौँ। यूहन्नाको पुस्तक 5:17 पदमा यसरी बताइएको छ। यूहन्ना 5 अध्यायको 17 पदमा, तर येशूले तिनीहरूलाई जवाब दिनुभयो, मेरो पिता अहिलेसम्म काम गर्नुहुन्छ र म काम गर्छु। हेर्नुहोस् त, प्रभु येशूले आज यो कुरा बताउँदै हुनुहुन्छ कि जसरी मेरो पिताले काम गरिरहनु भएको छ त्यसरी नै म अहिले पनि काम गर्छु। प्रिय विश्वासीजन, आज तपाईँ र मेरो जीवनमा उहाँले कति कुराहरू काम गर्नुभएको छैन जस्तो यदि तपाईँहरू मलाई मनमा लागेको छ, शङ्काहरू आएको छ भने आज तपाईँ र मैले यो वचनलाई सम्झिनु एकदमै आवश्यक छ। त्यहाँ भनिएको छ, मेरो पिता अहिलेसम्म काम गर्नुहुन्छ र म काम गर्छु। आज परमेश्वर पिताले खटाउनु भएको येशू ख्रीष्ट उहाँले अहिले पनि काम गर्नुहुन्छ। तपाईँहरू मेरो जीवनमा जब निराशा हुन्छ, जब जीवनमा आशहरू मरेर जान्छ र संसारमा जिउनको लागि कहिलेकाहीँ कठिन परिस्थिति भएर जाँदछ, अनि पवित्र आत्माले हामीलाई फेरि पनि जिउनको लागि प्रेरणा दिनुहुन्छ र छोरा छोरी, मेरो आँखाको नानी जस्तै ठानेका मेरा सन्तानलाई म सधैँ काम गरिरहनेछु। त्यसकारण हामीले यो कुरा बुझ्न आवश्यक छ कि यो गाह्रो अवस्थामा कहिलेकाहीँ हामीलाई एकदमै परिस्थिति सोचे जस्तो नभएर जाँदा आज परमेश्वरले हामीलाई एउटा ठुलो बाटो दिनुभएको छ। अनि त्यो बाटो चाहिँ के हो भन्ने कुरा हामी बुझ्नलाई दोस्रो राजा 6 अध्यायको 14 देखि 17 पदमा हामी हेर्नेछौँ। दोस्रो राजा 6 अध्यायको 14 देखि 17 पदमा यहाँ एलिसा र अरामीहरू बीचको कथाहरूलाई, दृष्टान्तहरूलाई बताइएको छ। यसरी लेखिएको छ, तब तिनले घोडाहरू र रथहरू र एउटा ठुलो फौज त्यहाँ पठाए अनि तिनीहरू राति आए र त्यस सहरलाई घेरे। अनि जब परमेश्वरका जनको सेवक बिहान सबेरै उठेर बाहिर गयो, तब हेर, घोडाहरू र रथहरू साथमा एउटा फौजले त्यस सहरलाई घेरेको रहेछ। अनि उनको सेवकले उनलाई भन्यो, हाय मेरा प्रभु, अब हामी के गरौँ? तब उनले जवाब दिए, नडराऊ, किनकि हामीसित जो छन् ती तिनीहरूसित भएकाहरूभन्दा बढी छन्। हेर्नुहोस् त, आज यहाँ चाहिँ हामीले यो कुरा बुझ्न सक्छौँ, जब यहाँ शत्रुहरू लाग्यो, लडाइँको कुराहरू जब आएको थियो, त्यहाँ चाहिँ अरामीहरूसित सामना गर्नको लागि वास्तवमा एलिसासँग ठुलो हतियार हामी पाउन सक्छौँ। कति मानिसहरू त्यहाँ डराएका थिए, अब के गर्ने होला, अब हामी यो युद्धमा मर्नेछौँ, अब हामी कसमाथि सहायता पाउने, कसमाथि मद्दत गर्ने, कसरी हामी मद्दत पाउने भनेर एकदमै अत्तालिएको हामी यहाँ पाउन सक्दछौँ। तर त्यहाँ एलिसाले भनेको छ, तब उनले जवाब दिए, नडराऊ, किनकि हामीसित जो छन् ती तिनीहरूसित भएकाहरूभन्दा पनि बढी छन्। अझै पनि आशिषको कुरा हामी 17 हेर्न सक्छौँ। अनि एलिसाले प्रार्थना गरेर यसो भने, हे परमप्रभु, म तपाईँलाई बिन्ती गर्छु, उसका आँखाहरू खोलिदिनुहोस् र उसले देखोस्। तब परमप्रभुले त्यस युवकका आँखाहरू खोलिदिनु भयो र उसले देख्यो। अनि हेर, एलिसाको वरिपरि त्यस पहाडभरि आगोका घोडाहरू र आगोका रथहरू रहेछन्। प्रिय विश्वासीजन, हामीलाई परमेश्वरले काम गर्नुहुन्छ र गरिरहनुहुन्छ र गर्नुहुनेछ भन्ने कुरामा परमेश्वरले त्यसमा विश्वास र भरोसा गरेको चाहना राख्नुहुन्छ। अनि यो अवस्थामा कहिलेकाहीँ हामीलाई निकै गाह्रो भएको छ अनि परमेश्वरले अहिलेको समयमा कसरी काम गर्नुहुन्छ भनेर मन अत्तालिएको छ र हृदयभित्र हामी एकदमै शोकित भएर जिरहेका छौँ भने तपाईँ र म चाहिँ परमेश्वरसँग प्रार्थनामा जानु आवश्यक छ। जब हामी प्रार्थनामा जान्छौँ, धेरै प्रार्थनाको उत्तर नआए तापनि परमप्रभु परमेश्वरले तपाईँको र मेरो हृदयमा उहाँले उहाँसँग सम्बन्ध राखेकै कारण प्रार्थनाले चाहिँ बाटो खोलिदिनुहुन्छ, प्रार्थनाले चाहिँ मार्ग देखाइदिनुहुन्छ। अनि त्यो मार्ग र बाटोमा हिँड्नको लागि हामीलाई वचनद्वारा चाहिँ साहस अनि हिम्मत प्राप्त हुँदछ। त्यसकारण जब जब हाम्रो जीवनमा गाह्रो अवस्था भएर जाँदा परमेश्वरले कसरी मद्दत गर्नुहुन्छ भन्ने अन्यलतामा यदि हामी भएर गइरहेका छौँ भने यो कुरा पनि सम्झना गर्नुहोस् कि परमप्रभुले अहिले पनि काम गरिरहनु भएको छ। उहाँले सधैँ काम गर्नुहुन्छ, उहाँले काम गरि नै रहनुहुन्छ। यसरी हामी अहिले परमप्रभुले गर्नुभएको कामहरू सम्झना गरेर अगाडि बढ्ने हो भने हामी धेरै कुराको सम्झना गर्न सक्छौँ। जस्तै सुसमाचारको फलहरू देखिँदैछ। आज नेपाल देश लगायत विश्वभर धेरै येशू ख्रीष्टलाई मुक्तिदाता भनेर विश्वास गर्ने मानिसहरूको सङ्ख्या बढ्दो छ। दिनानुदिन देश विदेशमा धेरै मानिसहरूले येशू ख्रीष्टको नाममा बप्तिस्मा लिएर घुँडा टेकेका छन्। हामीले यो कामहरू अहिलेको समयमा हामी देखिरहेका छौँ। संसारमा मानिसहरू डर त्रासमा शान्तिको लागि येशूमा विश्वास गरिरहेका मानिसहरू धेरै छन्। मन भाँचिएकाहरू निको हुन साहस खोज्दै येशूमा आइरहेका मानिसहरू पनि धेरै छन्। आज मण्डलीमा हामी हेर्छौँ भने धेरै मानिसहरू आशाहरू मरेका, जीवनदेखि हार खाएका, सम्बन्धहरू टुटेका र आफन्तहरूले पनि घृणा गरेका मानिसहरू आज मण्डलीमा ती आशा, शान्ति र हृदयमा भरोसा खोज्न आइरहेको छन्। तर खुसीको कुरा, हाम्रो परमप्रभु परमेश्वरले ती दयनीय र टुटेको हृदयहरूलाई परमेश्वरले निकै नै नजिकबाट माया र प्रेम गर्नुहुन्छ। त्यसकारण परमेश्वरले काम सधैँ गरिरहनु भएको छ, गर्नुहुनेछ र तपाईँ र हाम्रो जीवन पनि उहाँले गाह्रो अवस्थामा मद्दत गर्नुहुनेछ। अनि अन्तमा म यही भन्न चाहन्छु कि तपाईँ र म यो अवस्थामा उहाँसँग मद्दतको लागि हामी प्रार्थनामा गएका छौँ। मद्दतको लागि के हामीले उहाँलाई आफ्नो हृदयमा आउन दिएका छौँ? जब हामी प्रार्थनामा घुँडा टेक्दै उहाँलाई हामी पुकार गर्छौँ, उहाँले हामीलाई स्वर्ग दूतहरूद्वारा विभिन्न माध्यमद्वारा उहाँले परमेश्वरको नजिकमा हामी गएको र उहाँले हाम्रो प्रार्थनाको उत्तर दिएको हामीले थाहा गर्न सक्छौँ। अनि यसरी परमप्रभुले हामीलाई यो संसारमा बाँचुन्जेल यो संसारको डरहरूबाट हामी भरोसा उहाँमा राखेर जिउनको लागि उहाँले सधैँ हामीलाई सम्हाल्नुहुनेछ। त्यसकारण अन्तमा यशैया 26:3 पद पढेर हामी आजको वचनलाई हामी निष्कर्षमा जानेछौँ। यशैया 26:3, यशैया 26:3 अन्तमा यो कुरा परमेश्वरमा प्रेम गर्ने, उहाँमाथि भरोसा गर्ने र उहाँको बाटो हेर्नेहरूलाई एउटा प्रतिज्ञा उहाँले दिएर जानुभयो, जुन प्रतिज्ञा साँच्चै पनि व्यवहारिक रूपमा पनि हरेक विश्वासी, हरेक उहाँका जनहरूले अनुभव गर्न सकेको छ। 26:3 यसो लेखिएको छ, जसको मन तपाईमाथि अडेसिएर बसेको हुन्छ उसलाई तपाईँले शान्ति नै शान्तिले जोगाई राख्नुहुनेछ, किनकि उसले तपाईमाथि भरोसा राख्दछ। परमप्रभुमाथि तिमीहरूलाई सदा सर्वदा भरोसा राख, किनकि प्रभु यहोवामा अनन्त बल छ। हेर्नुहोस् त, अब जसरी परमेश्वरमा भरोसा गरिसकेपछि उहाँमा जिउनेहरूलाई उहाँले शान्ति नै शान्तिले जोगाइराख्नुहुनेछ। अनि उहाँमाथि भरोसा राख्नेहरूलाई उहाँले अनन्तको बल दिनुभएको छ। हेर्नुहोस् त, अनन्तको बल जुन चाहिँ तपाईँ र मेरो जीवनमा कहिले पनि सकिँदैन, कहिले पनि अन्त्य नहुने बल, जुन चाहिँ अनन्तसम्म रहिरहने बल, विश्वासको बल, भरोसाको बल र साँचो परमेश्वरले चिनेको जुन एउटा सत्यताको बलले हामीले सधैँ उहाँमा रहिरहन र उहाँले दिने शान्तिलाई कायम राखिराख्न सधैँ मद्दत मिल्दछ। धन्यवाद छ आजको वचनले साँच्चै पनि छोटो उत्साह हामी पाएका छौँ कि साँच्चै तपाईँ र मेरो जीवनमा कहिलेकाहीँ यस्तो अवस्था भएर जानुपर्ने हुन्छ। अनि यो अवस्थामा हामीले मार्गदर्शन दिने संसारको कुनै पनि ज्ञान, शिक्षा र बुद्धि छैन। दिए तापनि केही क्षणको लागि होला, तर जब परमेश्वर पुत्र येशू ख्रीष्टद्वारा तपाईँ र मलाई उहाँले भरोसा पर्न र गाह्रो अवस्थामा मद्दतको निम्ति जब हामी उहाँको नजिक जान्छौँ, उहाँले संसारको कुनै पनि चिजले, वस्तुले र थोकले दिन नसक्ने हृदयमा शान्ति, आनन्द र सान्त्वनाले भरिदिनुहुन्छ। धन्यवाद आजको वचन सुनिदिनु भएको छ। यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार।
आजको वचनबारे तपाईँले केही प्रश्नहरू, जिज्ञासाहरू उठेका छन् भने कृपया हामीलाई निसङ्कोच शान्ति तिमीलाई @sanchoshantiministries.orgमा तपाईँले हामीलाई इमेल गर्न सक्नुहुन्छ। shantitimilai@sanchoshantiministries.org। अथवा तपाईँको फेसबुक पेज छ भने तपाईँको फेसबुक पेजमा गएर शान्ति तिमीलाई पडकास्ट सर्च गर्नुहोला। धन्यवाद।